बच्चा उत्पादन गर्ने माउ सँगसँगै कटिङको चाहिँ कुन तरिकाले राख्नुहुन्छ हजुरले खुलाएर बताइदिनुहोस् न हैन भनेर चाहिँ मलाई कति साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ। मैले अवश्य पनि एक एक गरेर साथीहरूको मैले कमेन्टलाई मध्यनजर गर्नुपर्ने हुन्छ। एक शब्दमा मात्रै मैले भने अलिकति बुझिँदैन, मैले खुलाएरै भन्नुपर्ने हुन्छ हैन। त्यही भएर चाहिँ हजुरहरूले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ अनि मात्रै बुझिन्छ है त साथीहरू। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। आज पनि म त हजुरमा चाहिँ नयाँ टपिक लिएर चाहिँ मैले हैन हजुरहरूमा चाहिँ नयाँ टपिक लिएर सुँगुरको विषयमा चाहिँ नयाँ टपिक लिएर हजुरहरूमा चाहिँ उपस्थित भइसकेको छु है त साथीहरू। किनकि आज चाहिँ यस्तो मैले धेरै कुरा माउ र मासुको कसरी राख्ने हैन, प्रथम कुरा त हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। अब मैले अब कति कुराहरू हामीले महिना महिनामा इन्कम लिइराख्नको लागि चाहिँ हामीले सुँगुर बेचेर बेच्ने बनाउनको लागि इन्कम लिइराख्न लागि चाहिँ हामीले माउ र मासुको बच्चा उत्पादन गर्ने माउ सँगसँगै मासुको पनि कसरी राख्ने हैन, दुईटा हामीले कसरी मिलाएर राख्ने भन्ने विषय त मैले छोटो छोटो तरिकाले त भनिरहेको छु र पनि खुलाएर बताइदिनुहोस् न सिस्टर, माउ र मासुको हामीले कसरी राख्ने, राखेर चाहिँ हामीले हजुरले जस्तो कसरी राख्ने एकदम मजाले मिलाएर बताइदिनुहोस् न भनेर मलाई भनिराख्नु भएको छ। त्यो भएर चाहिँ मैले आज चाहिँ माउ सँगसँगै बच्चा उत्पादन गर्ने माउ सँगसँगै कटिङको कसरी राखिरहेको छु मैले चाहिँ होइन भन्ने विषयमा भिडियो सेयर गर्दैछु। अवश्य पनि हजुरहरूले भिडियो अन्त्यसम्म हेरिदिनुहुन्छ होला र हेरिदिनु होला र भिडियोमा समेटेको कुराहरू के राम्रो लाग्यो होइन भने लाइक गरिदिनु होला र अनि मनमा लागेको जिज्ञासा कमेन्टमा राख्नु चाहिँ नबिर्सिनु होला र नयाँ साथी जोड्नु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब भन्छ नबिर्सिनु होला है त साथीहरू। अब मैले सर्ट सर्ट तरिकाले होइन यस्तो हुन्छ है साथीहरू, मैले अब सर्ट सर्ट तरिकाले त मैले चाहिँ अब कसरी राख्छु होइन, माउ र मासुको कसरी राख्छु भन्ने कुरा त मैले सेयर गरि नै रहेको छु र पनि अब आज चाहिँ मैले खुलाएर बताइदिनुहोस् न, हामीलाई पनि एकदम मन परिरहेछ हजुरले सुँगुर पालेको कुन सुँगुर हो भनेर पनि सोधिराख्नु भएको छ कति साथीहरूले होइन। जिज्ञासाको कुरा हुन्छ नि त कुन सुँगुर होला। र यो सुँगुर चाहिँ कुनै पनि फर्मको सुँगुर, पाखरी बासे सुँगुर भने होइन, यो चाहिँ हाम्रो गाउँघरमै पाइने प्योर लोकल सुँगुर हो है त साथीहरू। कुनै फर्मसँग क्रसिङ भन्ने छैन, यो चाहिँ जुनै हावापानीमा पनि हुन्छ है, हुन्छ यो सुँगुर चाहिँ। जस्ट यिनीहरू चाहिँ एउटा अनुकूल वातावरण मात्रै चाहिन्छ यो सुँगुरलाई सुट गर्ने भन्ने हुँदैन। यो लोकल सुँगुर चाहिँ जुनै ठाउँमा पनि हुन्छ है त साथीहरू, देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ। पाठाहरू पनि देख्न सक्नुहुन्छ, पाठा होइन यसलाई 40-45 केजी लगभग झन् 50 केजीको छ यो सुँगुर है। अब मैले एक महिना पछाडि बेच्दा पनि मैले चाहिँ यो सुँगुर चाहिँ मैले एक महिना पछाडि बेच्दा पनि होइन मैले चाहिँ 60-65 हजारको चाहिँ मैले बनाएर बेच्न सक्छु है त। जस्ट त्यतिमा चाहिँ म बेच्छु है त साथीहरू यो सुँगुर चाहिँ है साथीहरू। हामीले अब सुँगुर पाल्ने क्रममा चाहिँ यस्तो हुन्छ है, हामीले सुँगुर पाल्दाखेरि मैले चाहिँ कसरी राखिरहेको छु भन्ने कुरा चाहिँ, किनकि धेरै साथीहरूको जिज्ञासाको कुरा हो नि त। सिस्टर हजुरले चाहिँ माउ सँगसँगै बच्चा उत्पादन गर्ने माउ सँगसँगै कटिङको चाहिँ कुन तरिकाले राख्नुहुन्छ हजुरले खुलाएर बताइदिनुहोस् न होइन भनेर चाहिँ मलाई कति साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ। मैले अवश्य पनि एक एक गरेर साथीहरूको मैले कमेन्टलाई मध्यनजर गर्नुपर्ने हुन्छ है त साथीहरू। किनभने मैले गर्ने तरिका अहिलेसम्म मैले कतिखेर बेच्छु, कुन टाइममा बेचिरहेको छु होइन भन्ने कुरा, कसरी पालिरहेको छु भन्ने कुरा अवश्य पनि सेयर गर्नुपर्ने हुन्छ मैले होइन है त साथीहरू। त्यही भएर चाहिँ आज चाहिँ अब हामीले सुँगुर पाल्ने क्रममा है यहाँ पनि देख्न सक्नुहुन्छ है साथीहरू, यता पर्तिर छ, यहाँ छ पाठाहरू चाहिँ यसको चाहिँ देख्न सक्नुहुन्छ कत्रो कत्रो भएको छ क्या। यो मैले कम्तीमा पनि 7-8 हजार रुपियाँ, 8-9 हजार रुपियाँ गोटा चाहिँ बिक्री हुन्छ है। यो बुच्चै बुच्चा हो, प्रायः गरेर बुच्चै मात्रै जस्ट किन्न खोज्नुहुन्छ, भुनी त्यति किन्न खोज्नुहुन्न है। तर पहिले पहिले चाहिँ किन्नुहुन्न थियो, अहिले चाहिँ तर बुझेर अहिले नयाँ सिस्टम खसी पार्ने, भुनी पनि खसी पारेर नयाँ प्रविधि होइन आएको छ, भुनी पनि खसी पारेर पाल्ने है सिस्टम आएको छ। त्यही भएर अहिले चाहिँ भुनी पनि बिक्दैन भन्ने त्यस्तो टेन्सन भने लिनु पर्दैन है त साथीहरू। हामी चाहिँ भुनी पनि खसी पारेर राख्छौँ है, भुनी पनि हामी चाहिँ खसी पारेर राख्छौँ, त्यो भएर बुच्चाकै दाममा बेच्छौँ हामी है बुच्चाकै, किनकि हामीले भुनी खसी पार्दा पनि धेरै जस्ट धेरै भन्दा पनि टिटिनासको सुईहरू भयो, यिनीहरूलाई केही भिटामिनहरू पनि चलाउनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ हामीले अलिकति भिटामिन सँगसँगै खसी पारेको पनि हामीले लिनुपर्ने हुन्छ नि त होइन।
है। त्यही भएर चाहिँ हामीले खसी पारेको काटेर भिटामिनहरू काटेर बेच्छौँ हामी है। किनभने खसी पारेको यस्तो हुन्छ नि त, खसी पार्दा भनेको के हुन्छ भने अलिकति मर्ने सम्भावना हुन्छ। फेरि पार्दा यो अब खसी पारेको छ भने त अब खसी पारेर राख्नु परेन, मर्छ कि खसी पार्दा भन्ने रिस्क लिनु परेन होइन। त्यही भएर हामी खसी पारेर पनि बेच्छौँ र कति त खसी नपारेको खोज्नुहुन्छ, त्यो भएर हामीले यो दुईवटा चाहिँ खसी नपारेको राखेको छौँ ल हामीले साथीहरू, देख्न सक्नुहुन्छ। अब यस्तो हुन्छ है, आजको टपिकतिर जाउँ। हामीले चाहिँ अब सुँगुरहरू आफ्नो खोरमा राख्दाखेरि चाहिँ राख्दा चाहिँ होइन, राख्दा चाहिँ हामीले आफ्नो खोरमा माउ र माउ कसरी राख्ने होइन, माउ कसरी राख्ने र बच्चा उत्पादन गर्ने माउ कसरी राख्ने र कटिङको सुँगुरको चाहिँ कसरी राख्ने भन्ने विषय चाहिँ यस्तो हुन्छ। अब मेरो यो माउ हो, देख्न सक्नुहुन्छ है। यस्तो हुन्छ, 4-5वटा माउ राख्ने, 3-4वटा। अब ज्यादा मेरो सुँगुर खोर पनि देखाउँछु म त हजुरहरूलाई है, त्यति ठुलो छैन। मैले यो सुँगुरभरि लाउँदा पनि 40वटा, 40-50, 40वटासम्म चाहिँ म खोर सुँगुर अटाउन सक्छु है यो खोरमा, देख्न सक्नुहुन्छ है त साथीहरू। अब यस्तो अब सुँगुर हामीले माउ र कटिङको सँगै मिलाएर राख्दा चाहिँ 3-4वटा, चारवटा जस्तो, चारवटा, म चाहिँ चारवटा जस्तो माउ पाल्छु, ज्यादा पनि पाल्ने गरेको छुइनँ। चारवटा जस्तो माउ राख्ने, अनि माउ राख्ने, माउ राखेपछि अनि चारवटाले ब्याउँछ। चारवटाले पनि ब्याउँदा पनि फेरि हामीले एकैचोटि बिर खोज्यो भनेर लाउन जस्ट लाउँदिनँ म चाहिँ होइन, लाउन हुँदैन। किनकि लट लटले बेच्छु, लट लटले कटिङको पनि निकालिराख्छु, बच्चाहरू पनि निकालिराख्छु भन्ने एउटा सोच आउँछ भने चाहिँ हामीले चाहिँ एकैचोटि चारवटा छ मेरो माउ चाहिँ, चारवटा माउले चाहिँ एकैचोटि बिर माग्यो भने बिर लाउने होइन है, लाउँदिनँ म चाहिँ, लाउने होइन है, बिर लाउँदिनँ र लाउनु पनि हुन्न है त साथीहरू। अनि चारवटा माउले अब एकैचोटि खोजेर चाहिँ अब बिर लाइयो भने एकैचोटि बच्चा उत्पादन भयो नि त होइन, एकैचोटि रेस्ट दिने क्या, रेस्ट दिने है, रेस्ट दिनुपर्ने हुन्छ हामीले। चारवटा माउले एकैचोटि खोज्यो भने नलाउने, होस् न 1 महिना 2 महिना पछि लाउने, 1 महिना 2 महिना 2.5 महिना 3 महिना पछि लाउने है, पर्खिने। अब बिर खोज्यो एकैचोटि लाउँछु म, एकैचोटि बिर खोजिहाल्यो यसले, जस्ट म अब लाएर एकैचोटि बच्चा उत्पादन गराएर म एकैचोटि पैसा घ्याप्पै लिन्छु भन्ने एउटा सोच लिन्छौँ हामी। त्यस्तो सोचमा चाहिँ हामीले लट लट गरेर कटिङकोहरू मसिनो पाठाहरू हामीले बच्चा निकाल्न सक्दैनौँ है। एकैचोटि निस्केपछि पाठाहरू अब चारवटा माउको भनेको 10-10वटाले पनि 40वटा जस्तो हुन्छ, एकैचोटि हामीले स्याहार्न पनि सक्दैनौँ, हेर्न पनि सक्दैनौँ होइन। त्यही भएर हामीले एकैचोटि नलाउने र हेर्न पनि सक्दैनौँ र हामीले एकैचोटि निस्केपछि एकैचोटि पाठा निस्क्यो र हामीले लट लट गरेर हामीले बेच्न सकेनौँ नि त। एकैचोटि निस्केपछि त कसरी बेच्ने, एकैचोटि निस्किन्छ, एकैचोटि बेच्यो सक्यो है। त्यही भएर चाहिँ हामीले सुँगुर राख्दा पनि सुँगुरको माउ राख्दाखेरि चाहिँ भनेको हामीले चाहिँ लट लट गरेर लाउने है, भर्ना गराउँदा है त साथीहरू। हामीले भर्ना गराउँदा अब सुँगुरहरू हामीले भर्ना गराउँछौँ नि त। अब मेरो त चारवटा माउ छ, चारवटा माउलाई चाहिँ मैले अब एकैचोटि खोज्छ नि त है, खोज्दाखेरि मैले चाहिँ लाउँदिनँ है, लाउँदिनँ। किनभने हामीले यस्तो हुन्छ नि त, हामीले लट लट गरेर जस्ट महिना 1.5 महिना होइन त्यस्तोमा इन्कम लिइराख्नु छ नि त हामीले है, इन्कम लिइराख्नु र बेच्ने बनाउनको लागि त सुँगुर हामीले लाउनु जान्नु पऱ्यो नि त है, सिस्टम जान्नु पऱ्यो, प्रथम कुरा सिस्टम जान्नु पऱ्यो। अब एकैचोटि खोज्यो भने हामीले नलाउने है त साथीहरू, नलाउने, 2 महिनापछि पर्खिने, 3 महिना पर्खिने, 2-3 महिनाको फरकमा त्यसरी हामीले राख्यो भने चाहिँ अनि कटिङको सुरु हुन्छ राख्ने है। त्यसरी ब्याएपछि है, त्यसरी बिर लाएपछि लट लट 2 महिना 3 महिना त्यसरी ब्याउँछ है। चारवटा माउले त्यसरी फरक फरकमा ब्याउँछ, फरक फरक समयपछि ब्याउँछ, समयको अन्तरालमा होइन, 3-4 महिनाको समयको अन्तरालमा ब्याउँछ, फरकमा ब्याउँछ भने त हामीले त बिर लाउँदै हामीले जानुपर्ने हुन्छ नि त, भर्ना गराउँदा सुँगुर भर्ना गराउँदा जानुपर्ने हुन्छ नि त होइन। त्यही भएर चाहिँ हामीले नलाउने, एकैचोटि नलाउने, पर्खिने समय, एकचोटि खोज्छ, दुईचोटि खोज्छ, तिनचोटि खोज्छ होइन, महिनामा एकचोटि खोज्छ, दुई तिनचोटि खोज्छ, हामी पर्खिने है, लट लट गरेर लाउने। हामीले एउटा म एक महिना अहिले लागेको छ भने अब अर्को महिना पछि लाउने, अर्को महिना लाउने, अर्को म फेरि अर्को महिना लाउने, अर्को महिना, त्यसरी 3-4 महिनाको फरक हुन्छ चारवटा माउमा होइन। त्यो तरिकाले लाउने, त्यो तरिकाले राख्यो भने चाहिँ हामीले अनि कटिङको राख्दा पनि अनि त्यसपछि कटिङको त्यसरी ब्याउँछ। फर्स्टचोटिकोले ब्याएको हामी 4-5वटा या 6-7वटा, कति आफ्नो क्षमता कति पाल्न मन लाग्छ, मैले जस्ट कति पाल्दा चाहिँ मैले घरै चारो पकाउँदा म पाल्न सक्छु है भन्ने एउटा सोच हुन्छ। अब मैले चाहिँ अब यस्तो बिचमा जोडिहालेँ, मैले चाहिँ फिटको दाना भने दिएको छैन है, घराइसी चारो बनाएर दिएको छु मैले चाहिँ है त साथीहरू, दिएको छ। मैले यो पनि म पालेको अर्कै ठाउँबाट ल्याएर अनि त्यसपछि अनि पहिलो माउको है, पहिलो माउको दोस्रोमा राख्ने, दोस्रो जस्ट पहिलो माउको 5-6वटा राख्ने। मैले चाहिँ त्यसरी राख्छु। पहिलो माउको म चाहिँ मैले चाहिँ 6-7वटा होइन, 6-7वटा होइन, लगभग 10वटै राखेको छु मैले। अब बिचमा अब देऊ न मन पऱ्यो भन्नुहुन्छ भने एक दुईवटा बेच्न पनि सक्छु होइन। तर यहाँपट्टिको पाठा चाहिँ बेच्ने है, त्यो अघि मैले देखाएको चाहिँ बेच्ने नै हो है। देख्न सक्नुहुन्छ मेरो खोर चाहिँ यस्तो छ, सिम्पल र साधारण छ। सुँगुरलाई असर परेन भने जस्तै खोर भए पनि त्यस्तो फरक चाहिँ पर्दैन ल साथीहरू, पर्दैन। अनि त्यसपछि अनि पहिलो माउको 7-8वटा राख्ने होइन, 7-8वटा जस्ट कति मन लाग्छ है राख्ने। त्यसपछि अनि फेरि अनि अर्को माउले भ्याउँछ, दोस्रो माउले भ्याउँछ, दोस्रो लटखोर बिर्लाको माउले भ्याउँछ, फेरि 5-6वटा, ए, 5-6वटा होइन 4-5वटा, तर आफूलाई मन लागेको कति मन लाग्छ राख्न त्यति 4-5वटा राख्ने, 5-6वटा राख्ने। त्यसपछि फेरि तेस्रो माउले भ्याउँछ, तेस्रो माउले भ्याउँछ, तेस्रो माउकोले फेरि हामी 3-4वटा राख्ने, 4वटा राख्ने। त्यसपछि अन्तिम चौथो माउले भ्याउँछ, फेरि हामीले 3टा या 4वटा या 2टा कति राख्न मन लाग्छ त्यति राख्ने नि त है। त्यसरी राख्यो भने स्टेप स्टेपले हामीले कटिङको पनि सुँगुर, कटिङको लागि पनि सुँगुर हामीले लट लटले निकाल्न सकिन्छ। र स्टेप स्टेप ठिक्क ठिक्क राखेपछि त्यसमा हामीले सबै नराखेपछि होइन 4-5वटा त्यसरी 3-4वटा हामीले लट लटमा त्यसरी छुट्याएर राख्यो भने फेरि बच्चा पनि त बच्यो नि त है। त्यो हामीले 9-10वटा भ्याउँछ, 9-10वटामा 4टा 5वटा राख्यो भने 5-6वटा त उब्रियो होइन। 5-6वटा उब्रिएपछि त अनि त्यो 5-6वटा बेच्ने, त्यसबाट पनि इन्कम लिन्छ है, इन्कम लिन सकिन्छ त्यसरी है त साथीहरू। अब दोस्रो लटको राखियो, पहिलो लटको पनि धेरै राखिँदैन है, राखिँदैन। मेरो त अब 10-12वटा होइन, 10वटा 12वटा भ्याउँछ जुनै सुँगुरले पनि 12, तर एक दुईवटा कुनै मर्छ, 13-14वटा भ्याएकोमा है मर्छ। अनि त्यसरी राख्छु म चाहिँ। अनि त्यो तरिकाले राखियो भने चाहिँ हामीले के हुन्छ भने हामीले महिना महिनामा होइन बेच्ने बनाउन सकिन्छ। मैले चाहिँ अब सानो छ मेरो सुँगुर पालन होइन, तरिका सानो छ मेरो सुँगुर पालन, ठुलो पनि छैन होइन, सानो छ मेरो सुँगुर पालन, त्यति ठुलो पनि छैन होइन। र पनि मैले चाहिँ महिना महिनामा होइन बेच्ने बनाउनका बेच्नको लागि चाहिँ कम्ती कम्ती भए पनि निकालिराख्छु है। तर एकैचोटिमा चाहिँ मैले अब एकैचोटि यहाँनिर निस्क्यो भने त एकैचोटि निस्किँदा त होइन 3 लाख 3.5 लाखै भइहाल्छ नि, 3-4 लाखै भइहाल्छ नि है, 3-4 लाखै हुन्छ नि यो सबै एकैचोटि निकाल्न सक्दा त। मैले एकैचोटि अब कसरी यो अब मेरो भिडियो हेर्नुहोस् होइन, भिडियो बनाउनु थालेको मैले भिडियो सेयर गर्नु थालेकोदेखि नै कतिचोटि बेचेको छु भन्ने कुरा हेर्नुहोस् न है। मेरो कम्ती सुँगुर पालन मैले, तर बिचमा एक दुईवटा बेचेको माउहरू बेचेको चाहिँ मैले देखाएको छुइनँ है, मैले भनिरहेको छु है त। त्यो चाहिँ एकैचोटि मैले 2,05,000को बेचेको थिएँ। त्यसपछि अनि फेरि त्यस्तै 60-65 हजारको बेचेको थिएँ होइन। अनि फेरि दोस्रो पाठाहरू बेचेको थिएँ मैले, पाठाहरू पनि मैले 80-90 हजारको बेचेको थिएँ है, मैले त्यो पनि सेयर गरेको छु, मैले बेचेको थिएँ। अनि फेरि अनि अस्ति भर्खर पाठा मैले 20 हजारमा बेचेको है, त्यो पनि सेयर गरेको छु, मैले बेचेको थिएँ। अनि फेरि अब मङ्सिरतिर भइहाल्छ 60-65 हजार जतिको। अब फेरि पाठा बेच्न बाँकी छ। यो त म सबै राख्ने हो होइन, देख्न सक्नुहुन्छ यो 10वटा छ, यो चाहिँ म सबै राख्ने हो, मलाई नै पछ्याइरहेको छ राख्ने। अनि त्यसपछि अनि त्यो पर दुईवटा पाठा देखाएको छु, त्यो पनि बेच्ने है, त्यो मलाई मागिराख्नु भएको छ नि त, किनकि यो सानो सानो पाठा होइन है, यिनीहरू निकै हुर्किसकेको पाठा हो। यिनीहरूले चाहिँ अलिकति दाम लिएर दियो भने मात्रै बेचिन्छ, नत्र बेचिँदैन है त साथीहरू। किनकि 45 दिनको पाठा भनेको मसिनो हुन्छ, यो भनेको चाहिँ हाम्रो 2 महिनाको पाठाहरू, 2 महिनाको पाठा भए पनि यिनीहरूलाई चाहिँ हामीले यिनीहरूलाई आवश्यक पर्ने औषधिहरू, भिटामिनहरू, जुकाको औषधिहरू खुवाएर एकदम क्लिन बनाएर होइन, जुका क्लियर बनाएर हामीले राखेको छौँ नि त। त्यही भएर हामीले एकदम राम्रो दाममा बेचिहाल्दा पनि एकदम राम्रो दाममा हामी बेच्न सक्छौँ है त साथीहरू। यो सुँगुरहरू चाहिँ मलाई पछ्याइरहेको छ, अहिले भर्खर चारो दिएको, पानी पनि परिरहेको छ, एकदम चिसो चिसो छ है साथीहरू, पानी पनि परिरहेको छ, किनकि हिजो आज जाडो ल्याउन नि त्यो पानीले मलाई नै पछ्याइरहेको छ है त साथीहरू। त्यही भएर चाहिँ हामीले सुँगुर पाल्दाखेरि है, सुँगुर पाल्दाखेरि चाहिँ मैले भनिरहेको छु नि त, सुँगुर पाल्दाखेरि प्रथम कुरा राख्न जान्नुपर्छ। मलाई कति साथीले मैले कम्ती कम्ती भिडियो मैले कति समेटेको छु, माउ र बच्चा उत्पादन गर्ने माउ र मासुको चाहिँ हामीले यो तरिकाले मिलाएर राख्दा चाहिँ हामीले महिना महिनामा बेच्ने बनाउन सकिन्छ। कम्ती कम्ती भए पनि बेचेर चाहिँ हामीले इन्कम लिन सकिन्छ। मैले भनिरहेको छु नि त होइन, भनिरहेको छु, कति भनिरहेको छु भने र पनि अलिकति खुलाएर भएन होला सायद होइन, जस्ट अलिक नबुझिने तरिकाले सर्ट सर्ट तरिकाले मैले कुरा गरेँ होला, सेयर गरेँ होला। तर आज चाहिँ म साथीहरूले खुलाएर बताइदिनुहोस् न, बच्चा र हामीले मासु कटिङको सुँगुर र बच्चा उत्पादन गर्ने माउ कसरी राख्ने भनेर मलाई चाहिँ साथीहरूले कमेन्टमा कति रिक्वेस्ट र कमेन्टमा जिज्ञासा राखिराख्नु भएको छ नि त। त्यही भएर मैले चाहिँ आज चाहिँ जस्ट फोकस गरेर एउटै सब्जेक्टमा, जस्ट विषयमा होइन, टपिकमा मात्रै फोकस गरेर आज चाहिँ मैले भिडियो सेयर गरेँ है त साथीहरू। अवश्य पनि अन्त्यसम्म त हेरिदिनु होला है त, हेर्नु होला है। अन्त्यसम्म हेरेर मात्रै बुझिन्छ है, न त बुझिँदैन नि है, नत्र भने बुझिँदैन नि त होइन त साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर पनि एकदम क्लिन क्लियर क्लियर भएको छ जुकाको। अब अझै खुवाउनु पर्ने छ, भोलितिर खुवाउनु पर्यो फेरि। अझ अलिकति क्लिन भन्दा पनि क्लियर क्लियरै भएको छ र पनि हामीले एकदम क्लियर डोज पुऱ्याउनु पर्ने हुन्छ। डोज दिएको हुन्छ नि त, कति कति टाइम दिने होइन भन्ने कुरा डोज हुन्छ नि त यो जुकाको औषधिको पनि है। त्यही भएर हामीले डोज चाहिँ पुऱ्याउनु पर्ने हुन्छ है त साथीहरू। नत्र भने हामीले जुका चाहिँ क्लियर भएन भने मैले भनिरहेको छु नि त भिडियो बनाउने क्रममा, हजुरहरूले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ है, नत्र भने बुझिँदैन भनिरहेको छु नि त है। मैले एक शब्दमा कम्ती समय र एक शब्दमा मात्रै मैले भनेँ भने अलिकति बुझिँदैन, मैले खुलाएरै भन्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ हजुरहरूले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ अनि मात्रै बुझिन्छ है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो त अब गाउँघरकै साथीहरूले पनि कति सोध्नुहुन्छ, तिमीहरूको सुँगुर त कति बढ्छ हौ, हाम्रो त बढ्दै बढ्दैन, कत्रो कत्रो छ हौ भन्नुहुन्छ, कति भन्नुहुन्छ। म भन्छु जुकाको अब हेर्नु म जान्छु नि त, हेर्नु बोलाउनुहुन्छ अनि जान्छु। जुकाको एकदम जुका ग्रस्त भएर चारो नखाइकन जति राम्रो चारो दिए पनि होइन, पुरानै चोकरै मात्रै च्याक्लै मात्रै दिए पनि जुका क्लियर भएको छैन नि त होइन त्यो सुँगुर, त्यही भएर बढ्दैन, जस्तो राम्रो चारो दिँदा पनि बढ्दैन मैले भने है, भनी पनि राख्छु, कति भन्छु पनि है त, कति भनिरहन्छु। किनकि सुँगुर पालिसकेपछि अलिकति केयर र ध्यान चाहिँ दिनुपर्छ। केयरलेस सुँगुर मात्रै पालेको छु होइन भनेर हुँदैन। र ध्यान सँगसँगै हामी चाहिँ एकदम मेहनत, परिश्रम, लगनशील र निरन्तरता चाहिँ एकदम आफूमा हुनुपर्छ है साथीहरू, आफूमा हुनु पर्यो है त साथीहरू। एकदम त्यो चाहिँ अल्छी गर्नु भएन है, एकदम अल्छी गर्नु भने हुँदैन है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो चाहिँ सिम्पल र साधारण छ खोरहरू है। सक्नुहुन्छ यो मेरो माउ हो है। यसले अस्ति बिर मागेको थियो, अलिकति जुका क्लियर भएको थिएन, त्यही भएर जुका क्लियर हुने गरी राखेर मात्रै अब फेरि यो फेरि बिर माग्नु खोज्दैछ है। यसले पनि बिर माग्न आँट्दैछ है, यो सुँगुरले पनि बिर माग्दैछ, किनकि अलिक सानो छ यो चाहिँ, त्यही भएर चाहिँ यो लोकल सुँगुरले चाहिँ सानो सानोमै माग्छ है, बलियो भयो भने चाहिँ माग्दैन, एकदम मोटाउँछ, बलियो मात्रै हुन्छ। हेर्नुहोस् न, अनि मेरो दानै खुवाएको छैन फिटको, मैले यो दानै खुवाएको छैन यो सुँगुरलाई, यस्तो राम्रो राम्रो छ है, देख्न सक्नुहुन्छ। म चाहिँ घराइसी चारो बनाएर दिने गरेको छु है त साथीहरू, कुनै फिटको दाना पनि दिँदिनँ, हेर्न सक्नुहुन्छ है त। मेरो चाहिँ यो घराइसी चारो बनाएर दिने गरेको छु है त्यो सुँगुरहरूलाई, कुनै फिटको दाना भने छैन, दिएको छैन है साथीहरू। एकदम मैले ढाँट्न पनि हुँदैन, किनभने मैले अब भनिरहेको छु नि त फिटको दाना घराइसी चारो दिँदा के के हरियो परियो दिने र बरान चक्ला कसरी मिसाएर दिने होइन भन्ने कुरा मैले हजुरहरूलाई अवश्य पनि सेयर गरिरहेको छु। कति साथीहरूले खुलाएर सेयर भनिदिनुहोस् न भन्नुहुन्छ, त्यही भएर मैले खुलाएरै सेयर गरिरहेको छु है त साथीहरू। किनभने मैले गर्ने तरिका हो सेयर गर्नु भनेको, गर्ने भनेको है, किनकि आफूले जानेको, जस्ट आफूले गरेको, आफूलाई अनुभव भएको कुरा सेयर गर्ने हो। अवश्य पनि आफूलाई अनुभव नभएको र नजानेको कुरा अवश्य सेयर गर्नुहुन्न है त साथीहरू। किनभने मैले गरिआएको छु नि त, मैले कुनै कसैको फर्ममा गएर मैले भिडियो सेयर गरेको होइन। मेरै सुँगुर पालन, मेरो सानो फर्म पनि भन्दिनँ, मेरो सानो सुँगुर पालन कम्ती समयलाई सदुपयोग गरेर मैले सुँगुर पालेर चाहिँ मैले आम्दानी स्रोत बनाइरहेको छु है त साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो छ यो सुँगुरहरू, अब बेच्ने बेला पनि भइसक्यो है त साथी। किनकि यस्तो हुन्छ नि त सुँगुर पाल्दाखेरि मेहनत, परिश्रम, एउटा लगनशील होइन, निरन्तरता चाहिँ हुनुपर्छ है त साथीहरू। यसैमा म फोकस गरेर यसैमा चाहिँ म ध्यान दिन्छु, यसैमा निरन्तर दिन्छु भन्ने एउटा आफूमा सोच होइन चाहिँ हुनुपर्छ है त साथीहरू। त्यस्तो भएन भने हामीले कुनै पनि व्यवसाय, कुनै पनि हामीले व्यवसाय गर्छौँ होइन, त्यो व्यवसायलाई हामीले निरन्तर दिन सकिँदैन है। त्यही भएर हामीले निरन्तरता चाहिँ एकदम जुनै व्यवसायमा आफ्नो काम जुन लक्ष्य लिएको छौँ होइन, त्यसमा चाहिँ लक्ष्यमा चाहिँ निरन्तर चाहिँ हुनुपर्छ। त्यही भएर हामीले कुनै व्यवसाय गर्दाखेरि निरन्तरताको एकदम जरुरत छ है त साथीहरू। अब आजको टपिकै यो थियो नि त, हामीले माउ र मासुको बचत गर्ने, माउ र मासुको हामीले कसरी मिलाएर राख्ने है, खुलाएर बताइदिनुहोस् न भन्नुभएको थियो। र आज चाहिँ मैले टपिकै बनाएर यसैको विषयमा मात्रै आज चाहिँ मैले हजुरहरूमा चाहिँ भिडियो सेयर गरेँ। अवश्य पनि हजुरहरूले भिडियो अन्त्यसम्म हेरिदिनु भयो होला। हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त साथीहरू। रेगुलर मेरो भिडियो हेरिदिनु होला, अवश्य पनि राम्रो लाग्यो होला, लाइक गरिदिनु होला होइन। अवश्य पनि मनमा लागेको जिज्ञासा राखिदिनु होला कमेन्टमा। र नयाँ साथी जोडिनु भएको थियो भने अन्त्यमा भन्छु म, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भएन होला भन्दै होइन। आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.